महाशिवरात्रि पर्वको अवसरमा सिद्धबाबा मन्दिरमा लाग्ने महाशिवरात्रि मेलाको सम्पुर्ण तयारी पुरा भएको छ। मंगलबार सिद्धबाबा मन्दिर विकास समितिले पत्रकार सम्मेलनको आयोजना गरी भक्तजनले सहज रूपमा दर्शन गर्न सक्ने व्यवस्था मिलाएको जानकारी दिएको छ। महाशिवरात्रिको अवसर पारेर पाल्पाको तिनाउ गाउँपालिका 3 स्थित मन्दिरलाई चिटिक्क सिँगारिएको छ। मन्दिरमा दर्शन गर्न आउने भक्तजनको सहजताका लागि टोकन र निशुल्क बसको व्यवस्था समेत गरिएको मन्दिर विकास समितिका अध्यक्ष सन्तोष कुमार शेरचनले जानकारी दिनुभयो।
सालको महाशिवरात्रिलाई हामीले हेर्दाखेरि त्यतिखेरैबाटै हामीले टोकन सिस्टम चाहिँ लागू गरेका छौँ। हामीलाई लाग्छ भक्तजनहरूलाई हामीले त्यो गणना गर्ने सन्दर्भमा त्यतिखेर 35,000 भक्तजनहरूले प्रत्यक्ष रूपमा यो ठाउँ स्थलमा आएर दर्शन गर्नुभएको छ। जसमध्ये 35,000 मध्ये 25,000 भक्तजनहरू मूल मन्दिरभित्रै पसेर पूजन गर्नुभएको थियो भने बाँकी 10,000 भक्तजनहरू बाहिर फेरोमा बाहिरै अत्याधिक भिडका कारणले गर्दा हामीले व्यवस्थापन गर्न नसकेको कारणले गर्दा वा उहाँहरू यो त्यो दिन धेरै मन्दिरहरू पुग्न पर्ने, यो सिद्धबाबा मन्दिर लगायत अरू मन्दिरहरूमा पनि उहाँहरू जानुपर्ने भएको कारणले गर्दा उहाँहरूलाई हामीले पूजन व्यवस्थापन गर्न सकेनौँ। उहाँहरू बाहिरैबाट तपाईँको पूजन गरेर जानुभयो र यस वर्ष चाहिँ 50,000 भक्तजनहरू प्रत्यक्ष रूपमा यहाँ आएर दर्शन गर्नुहुनेछ। उहाँहरूलाई निःशुल्क भण्डाराको व्यवस्था गरिएको छ, निःशुल्क बस यात्राको व्यवस्थापन गरिएको छ, प्राथमिक उपचारको व्यवस्थापन गरिएको छ। उहाँहरूलाई एक घन्टाभित्रै लामबद्ध भएर तपाईँको पूजन गरेर निस्किने व्यवस्थापन गरिएको छ। सुरक्षाका लागि सीसीटिभीहरूको जडान गरिएका छौँ।
उहाँका अनुसार वृद्ध वृद्धा, अशक्त, असहायहरूले भने सिधै मूल मन्दिरमा गएर पूजा गर्न सक्नेछन्। दर्शनार्थीको सुरक्षाका लागि 30 जना सुरक्षाकर्मी, 150 बढी स्वयंसेवक र 18वटा सीसी क्यामेराले निरन्तर निगरानी गर्ने अध्यक्ष शेरचनले बताउनुभयो। उहाँका अनुसार सिद्धबाबा क्षेत्रमा सरसफाई, शौचालय, पार्किङ, भण्डारा, खानेपानी र जुत्ता चप्पल राख्ने स्थानको सहज पहुँचको प्रबन्ध मिलाइएको छ। गत वर्षको शिवरात्रिमा 35,000 बढी भक्तजनले दर्शन गरेको बताउँदै अध्यक्ष शेरचनले यो वर्ष 50,000 बढी भक्तजन भित्र्याउने गरी तयारी गरिएको जानकारी दिनुभयो। भक्तजनहरूलाई दर्शनका लागि बिहान 4 बजेदेखि नै मूल मन्दिर खुला गरिने प्रचार प्रसार संयोजक अरविन्द पाण्डेले जानकारी दिनुभयो। विगतमा भक्तजनहरू 2-3 घण्टासम्म लाइनमा बस्नुपर्ने बाध्यता रहेकोमा यस वर्ष 4वटा लाइनको व्यवस्था गरी 1 घण्टाभित्रमै दर्शन गर्न सक्ने व्यवस्था मिलाइएको उहाँले बताउनुभयो। मन्दिर दर्शन गर्ने भक्तजनका लागि बुटवलका विभिन्न ठाउँबाट 2वटा निशुल्क र 7वटा सशुल्क बसको व्यवस्था मिलाइएको महाशिवरात्रि मेला संयोजक तोया लम्सालले जानकारी दिनुभयो। बुटवलको योगीकुटी, कालिकानगर, अस्पताल लाइन, देवीनगर, शान्तिचोक, मिलनचोक, ट्राफिक चोक र गोलपार्कबाट बस छुट्नेछन्। भक्तजनलाई दिनभर यातायात सेवा उपलब्ध गराउने लम्सालले बताउनुभयो। सिद्ध बाबालाई पश्चिम नेपालको पशुपतिका रूपमा विकास गर्ने गरी मुख्य मन्दिरको जीर्ण उद्धार गर्न लागि अध्यक्ष शेरचनले बताउनुभयो। धार्मिक तथा ऐतिहासिक क्षेत्र सिद्ध बाबामा नेपालका विभिन्न जिल्लाहरूसँगै भारतबाट समेत भक्तजन आउने गरेका छन्।